यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज परमेश्वरको वचनको सन्देशको अर्को एपिसोड लिएर म तपाईँको सामनेमा आएको छु। त्यसको निम्ति पवित्र धर्मशास्त्र बाइबलबाट सबैभन्दा पहिले दुईवटा पदहरू म पढ्न चाहन्छु। अनि पहिलो पद हुनेछ 2 कोरिन्थी 8 अध्यायको 5 पद। यहाँ यसरी लेखिएको छ, हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। अर्पण गरे आफैले आफैलाई अनि परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। अर्को बाइबलको भाग म जो अहिले पढ्दैछु त्यो हुनेछ यूहन्नाको सुसमाचारको पुस्तक, त्यसको 10 अध्यायको 18 पद। यहाँ यसरी लेखिएको छ, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको छु। मैले अहिले पढेको दुवैवटा पदले एउटा कुरोलाई विशेष गरी सङ्केत गरेको छ, देखाएको छ। त्यो चाहिँ के हो भनेदेखि अर्पण गर्ने कुरा। प्रभु येशूले आफ्नो विषयमा भन्नुभयो, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्छु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ, उहाँले भन्नुभयो। अनि त्यसपछि कोरिन्थीमा जो हामीले पहिलेबाट पढ्यौँ त्यहाँ चाहिँ के छ भनेदेखि पावलले कोरिन्थीको मण्डलीलाई लेख्दै गर्दा लेखेका छन् कि हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। अर्पण गर्ने कुरा चाहिँ यहाँनिर दोहोरिएको छ, एउटै कुरो यहाँनिर लेखेको छ। र एउटा चाहिँ म्याकेडोनियाको मण्डलीले परमेश्वरलाई भेटी दशवांशहरू दिनभन्दा पहिले आफैलाई अर्पण गरेको कुरा छ भनेदेखि अर्को चाहिँ प्रभु येशू ख्रिस्टले आफैलाई अर्पण गर्नुभएको कुरो हामीले यहाँनिर पढ्यौँ। आजको हाम्रो मननको विषय हो आफूले आफैलाई स्वइच्छापूर्वक अर्पण गर्नु, to offer oneself willingly. स्वइच्छापूर्वक आफैले आफैलाई अर्पण गर्नु आजको हाम्रो विषय हो। र यो अर्पण गर्ने कुराको विषयमा जब हामी मनन गर्छौँ, अध्ययन गर्छौँ, बुझ्ने इच्छा हामी राख्छौँ र बुझ्न चाहन्छौँ भनेदेखि हामीले यसलाई आज ध्यानसँग सुन्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। आफूले आफूलाई अर्पण गर्नु अथवा स्वेच्छापूर्वक अर्पण गर्नु भनेको एउटा बलिदानपूर्ण अर्पण हो। आफैले आफैलाई अर्पण गर्नु भनेको चाहिँ बलिदानपूर्ण अर्पण हो। हाम्रो प्रभु येशू ख्रिस्टले बलिदानपूर्ण अर्पण गर्नुभयो। उहाँले भन्नुभयो, कसैले मेरो प्राण मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्छु। यो प्रभु येशू ख्रिस्ट आफैले भन्नुभएको कुरा हो। आफूले आफैलाई स्वइच्छापूर्वक अर्पण गर्नु आजको हाम्रो विषय। आफूले आफूलाई अर्पण गर्नु भनेको परमेश्वरमा समर्पित हुने उत्तम एउटा तरिका हो, उत्तम तरिका हो। आफूले आफूलाई अर्पण गरेर परमेश्वरमा समर्पित हुने एउटा उत्तम तरिका हो। प्रभु येशू ख्रिस्टले आफ्नो निम्ति यही नै तरिका अपनाउनु भयो। त्यो कुरो तपाईँ र मैले ख्याल गरौँ, ध्यान गरौँ कि प्रभु येशू ख्रिस्टले त्यो तरिका अपनाउनु भयो जुन तरिका उत्तम तरिका हो। स्वेच्छापूर्वक आफूले आफूलाई परमेश्वरमा अर्पण गर्ने तरिका उहाँले अपनाउनु भयो। आज हामीले पनि आफूले आफूलाई परमेश्वरको निम्ति अर्पण गर्नुपर्छ। यदि प्रभु येशू ख्रिस्टले आफूले आफूलाई अर्पण गर्नुभयो भने हामीले पनि आफूले आफूलाई परमेश्वरको निम्ति अर्पण गर्नुपर्छ। परमेश्वरमा 100% अर्पण हुन सक्नु हाम्रो निम्ति एउटा महान कुरो हो। 100%, 5, 10, 15, 20, 50% होइन, तर 100% तपाईँ र मैले आफैलाई परमेश्वरको हातमा अर्पण गर्न सक्छौँ भने यो चाहिँ सबैभन्दा महान कुरो हो, मुख्य कुरो हो, अनि त्यसमा परमेश्वर खुसी हुनुहुन्छ। आजको लागि पहिलो बुँदा मैले ल्याएको छु। पहिलो बुँदा हो, आफूले आफैलाई अर्पण गर्नु भनेको सारा जीविका नै अर्पण गर्नु हो। आफ्नो सारा जीविका नै अर्पण गर्नु हो। तपाईँले कसरी यसलाई बुझ्नु भएको छ? आफूले आफूलाई अर्पण गर्नु भनेको चाहिँ आफ्नो सारा जीविका नै अर्पण गर्नु हो। बाइबलमा एउटा घटना छ, एउटा विधुईको घटना छ। उनले भेटी चढाएकी छन्। पवित्र धर्मशास्त्र बाइबलको मर्कुस 12 अध्यायको 41 देखि लिएर 44 पदसम्म त्यसको वर्णन छ। तर म 43 र 44 पद मात्रै तपाईँको सामनेमा पढ्न चाहन्छु। विधवा स्त्रीले आफ्नो सारा जीविका नै अर्पण गरिन्। मैले त्यो वाक्य यहाँनिर राखेको छु र 43 पदमा यसरी लेखिएको छ, आफ्नो चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई, सबैभन्दा बढी चढाई। किनभने सबैले आफ्नो आफ्नो प्रशस्तताबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी। आफूले आफूलाई अर्पण गर्नु भनेको चाहिँ आफ्नो सारा जीविका नै अर्पण गर्नु हो। यो घटना जो अहिले भर्खरै मैले पढेँ, यति बेला मन्दिरमा मानिसहरूले भेटी चढाउन आएका थिए अनि प्रभु येशू ख्रीष्टले चाहिँ सबैले चढाएको जो भेटी छ त्यसलाई हेरिराख्नु भएको थियो र त्यो बिचमा एउटा स्त्री जो विधुई थिइन् उनी आइन् अनि उनले पनि भेटी चढाइन्। सबैले आफ्नो प्रशस्तताबाट धेरै धेरै दिए होलान् प्रभुको लागि भनेर, परमेश्वरको सेवाको लागि भनेर, तर यो विधवाले चाहिँ यहाँ बाइबलको भागमा लेखिएको छ, अहिले मैले भर्खरै पढेको ठाउँमा के लेखेको छ भनेदेखि यो विधवाले चाहिँ एक पैसा मात्रै चढाए, एक पैसा मात्रै। तर त्यो एक पैसाको विषयमा प्रभु येशूले के भन्नुभयो? उहाँले भन्नुभयो, सबैले भन्दा बढी यो विधवाले भेटी चढाएकी छ, अर्पण गरेकी छ। किनभने यहाँ 44 पदको अन्तिम भागमा छ, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी। केही एक पैसा मात्रै थियो उसँग, त्योभन्दा बढी केही पनि थिएन। सायद शरीरमा लगाएको लुगा थियो होला, तर भेटी चढाउनका लागि उसँग केही पनि थिएन। जति आफूसँग थियो त्यो सबै नै उसले चढाइदियो। यसरी परमेश्वरमा समर्पण गर्ने, अर्पण गर्ने कुरा जब आउँछ, आफूले आफूलाई अर्पण गर्नु भनेको चाहिँ के हो भनेदेखि आफ्नो सारा जीविका नै अर्पण गर्नु हो। अनि यो विधुईले सायद उसलाई थाहा पनि थिएन मैले मेरो सारा जीविका प्रभुको लागि अर्पण गर्नुपर्छ भनेर, तर उनलाई लाग्यो कि मेरोमा केही पनि छैन, भएभरको सम्पत्ति मेरोमा जो छ त्यो एक पैसा मात्रै छ। अब त्यसको अर्थ यो होइन, तपाईँ जसले मलाई हेरिरहनु भएको छ र सुनिराख्नु भएको छ कि एक पैसा दिँदा हुँदो रहेछ भन्ने कुरो चाहिँ होइन। 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ दिँदा हुँदो रहेछ भन्ने कुरो चाहिँ होइन। तपाईँसँग छँदै छैन, 1 रुपियाँ मात्रै छ, 5 रुपियाँ मात्रै छ, 10 रुपियाँ मात्रै छ भने र त्यो सम्पूर्ण रूपले प्रभुको लागि तपाईँले दिनुभयो भने त्यो पनि महत्त्वपूर्ण कुरा हुन्छ। तर तपाईँसँग प्रशस्त छ, तर तपाईँ कन्जुस्याइसँग दिनुहुन्छ, सबैभन्दा थोरै दिनुहुन्छ भनेदेखि त्यसमा प्रभु प्रसन्न हुनुहुन्न। तर तपाईँसँग जे छ तपाईँले आफैलाई समर्पण गर्नुपर्छ। र यसरी दिँदाखेरि चाहिँ कसैको करकापमा नपरिकन स्वइच्छापूर्वक आफैलाई अर्पण गर्नुपर्छ। कसैको करकापमा नपरिकन स्वइच्छापूर्वक आफैलाई अर्पण गर्नुपर्छ। 2 कोरिन्थीको 9 अध्यायको 6 र 7 पदमा यसरी लेखेको छ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। तपाईँ परमेश्वरबाट प्रेम पाउन चाहनुहुन्छ? परमेश्वरले प्रेम गर्नुभएको, तपाईँलाई अङ्कमाल गर्नुभएको, तपाईँलाई सहायता गर्नुभएको तपाईँ चाहनुहुन्छ? यदि त्यसो हो भनेदेखि तपाईँले आफैले आफैलाई परमेश्वरको निम्ति खुसी साथ अर्पण गर्नुपर्छ। खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। मलाई त परमेश्वरको प्रेम चाहिन्छ, सधैँ चाहिन्छ, पल पलमा चाहिन्छ। यदि तपाईँलाई लाग्छ कि तपाईँलाई परमेश्वरको प्रेम चाहिन्छ भनेदेखि तपाईँले पनि आफूले आफूलाई परमेश्वरको निम्ति समर्पण गर्नुहोस् अनि खुसीसँग समर्पण गर्नुहोस्। तपाईँ चर्च जानुहुन्छ, खुसीसँग जानुहोस्। बाइबल पढ्नुहुन्छ, खुसीसँग पढ्नुहोस्। प्रार्थना गर्नुहुन्छ, तपाईँ खुसीसँग गर्नुहोस्। कसैले कर लगाएर होइन, ए जा न जा भनेर होइन, आइज न आइज भनेर होइन, तर खुसीसँग तपाईँले जब अर्पण गर्नुहुन्छ, आफैलाई समर्पण गर्नुहुन्छ, खुसीसँग परमेश्वरको हातमा आफैलाई दिइहाल्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। हुन त परमेश्वरले नदिनेहरूलाई पनि प्रेम गर्नुहुन्छ, उहाँको प्रेम अथाह छ, हामीलाई बुझ्न गाह्रो छ। तर तपाईँ यदि आफूले आफूलाई परमेश्वरमा दिनुहुन्छ भनेदेखि त्योभन्दा ठुलो कुरो अर्को केही पनि हुन सक्दैन। अब दशमांश र भेटी विश्वासयोग्यता साथ दिनु पनि आफैले आफैलाई परमेश्वरमा अर्पण गर्नु हो। तपाईँले त्यो कुरो बुझिराख्नुहोस्। परमेश्वरलाई दिने कुरो जे हुन्छ नि, आफ्नो शरीर, आफ्नो ज्ञान, बुद्धि, तपाईँको जति योग्यताहरू छ त्यो सबै कुरो पनि परमेश्वरलाई तपाईँले विलिङली, पूर्ण स्वतन्त्रताको साथमा आफैले आफैलाई अर्पण गर्न सक्नुहुन्छ। स्वइच्छाले आफैले आफैलाई अर्पण गर्न सक्नुहुन्छ। अनि यहाँ मैले दशांश र भेटीको कुरा गर्दैछु। दशमांश र भेटी विश्वासयोग्यता साथ दिनु पनि आफैले आफैलाई परमेश्वरमा अर्पण गर्नु हो। मलाकीको 3 अध्यायको 8 र 10 पदमा यसरी लेखिएको छ, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्छौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले परमेश्वरलाई लुट्यौँ र? परमेश्वरको उत्तर छ दशमांश र भेटीमा। दशमांश र भेटीमा। यदि तपाईँले आफ्नो दशमांश जो परमेश्वरलाई दिनुपर्छ, परमेश्वरको सेवाको लागि दिनुपर्छ, दिनु भएन भने परमेश्वरलाई लुटिरहेको हुनुहुन्छ तपाईँ। त्यसैले गर्दा तपाईँले परमेश्वरलाई दिनुपर्ने अंश परमेश्वरलाई नै दिनुहोस्। उहाँको कामको निम्ति, उहाँको सेवाको लागि, आत्मा बचाउनको लागि त्यो दशमांश र भेटी तपाईँले परमेश्वरको निम्ति अर्पण गर्नुपर्ने हुन्छ। सम्पूर्ण दशमांश 10 पदमा परमेश्वरले भन्नुभयो, ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुन्जेलसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। हरेक दशमांश र भेटी जो तपाईँले परमेश्वरको लागि छुट्याउनुहुन्छ, जुन चाहिँ परमेश्वरको अंश हो, परमेश्वरको भाग हो, परमेश्वरको भाग हो भन्दैमा परमेश्वरले त्यो खाने होइन, तर उहाँको कामको लागि, आत्मा बचाउने कामको लागि, त्यो खर्चिनका लागि परमेश्वरले आफूले नियुक्त गर्नुभएका सेवकहरूलाई अगुवाई गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ। यसैले गर्दा परमेश्वरले भन्नुभयो, सबै दशमांश भण्डारमा ल्याऊ। जब तपाईँ र मैले दशमांशको कुरा गर्छौँ, त्यो चाहिँ हामीले परमेश्वरको भण्डारमा, परमेश्वरको भवनमा, जुन मण्डलीको तपाईँ सदस्य हुनुहुन्छ त्यो मण्डलीमा तपाईँले आफ्नो दशमांश र भेटी ल्याउनु पर्ने हुन्छ, जसद्वारा हामीले परमेश्वरको सेवा गर्न सक्छौँ, सुसमाचार प्रचार गर्न सक्छौँ। आत्मामा मरिरहेका मानिसहरू, पापमा मरिरहेका मानिसहरूलाई प्रभुको राज्यमा ल्याउन सक्छौँ सुसमाचार प्रचारद्वारा। त्यसैले गर्दा दशमांश र भेटी पनि बडो महत्त्वपूर्ण कुरा हो, जुन चाहिँ तपाईँले स्वेच्छापूर्वक दिनुभयो भने त्यसद्वारा परमेश्वरको महिमा हुन्छ। हामी आफूले आफैलाई स्वइच्छापूर्वक परमेश्वरलाई दिएका छौँ भने हामीले उहाँलाई सम्पूर्ण हृदयले प्रेम गर्छौँ। आफूले आफूलाई हामीले परमेश्वरलाई दिएका छौँ भने हामी उहाँलाई सम्पूर्ण हृदयले प्रेम गर्छौँ। यदि हामीले उहाँलाई सम्पूर्ण हृदयले प्रेम गर्छौँ भने हामी 10% मात्रै होइन, तर 100% दिन चाहन्छौँ। अनि यसको निम्ति तपाईँ र म तयारी हुनुपर्छ। दशमांश दिनुपर्ने त्यो त थोरै हो नि। परमेश्वरको लागि 100% किन नदिने? उहाँको सेवाको लागि, काम गर्नका लागि, आत्मा बचाउनका लागि, संसारलाई प्रभुको निम्ति जिउनका लागि तपाईँले 100% दिन सक्नुहुन्छ। आफ्नोमा भएको योग्यताहरू, ट्यालेन्टहरू, धन सम्पत्तिहरू जे जे तपाईँसँग छ त्यो सबै परमेश्वरको हातमा तपाईँले सुम्पिनुभयो भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, आशिष दिनुहुन्छ, तपाईँलाई प्रेम गरिरहनुहुन्छ। अनि अझ यहाँ परमेश्वरले भन्नुभएको कुरो त के छ भने, मलाई जाँचेर हेर कि तिमीहरू कहाँ अटाउने ठाउँसम्म पनि नहुने गरी म तिमीहरूलाई आशिष वर्षाउँछु कि वर्षाउँदिनँ। हामीले उहाँलाई जाँचेर किन नहेर्ने? उहाँले निश्चय नै आफूले भनेका कुरा पुरा गर्नुहुन्छ। उहाँले प्रशस्त प्रशस्त आशिष हामीलाई दिनुहुन्छ। आजको निम्ति हाम्रो दोस्रो बुँदा हो, आफूले आफैलाई अर्पण गर्नु भनेको आफू चाहिँ रित्तिनु हो, आफू चाहिँ रित्तिनु हो। के तपाईँ परमेश्वरको लागि आफू रित्तिन तयारी हुनुहुन्छ? पवित्र बाइबलमा एउटा घटना छ, यूहन्नाको 6 अध्यायमा एउटा घटना छ। त्यो घटना चाहिँ के छ भने, प्रभु येशू ख्रीष्टले यहाँनिर थोरै चिजले 5वटा रोटी र 2वटा माछाले 5000 मानिसलाई खुवाउनु भएको छ। तर खुवाउनुभन्दा अगाडि उहाँले देख्नुभयो भिड उहाँको पछि लागेको छ। चेलाहरूलाई उहाँले भन्नुभयो, तिमीहरूले यिनीहरूलाई खाना देऊ। अनि चेलाहरूले भने, प्रभु यो जङ्गलको ठाउँमा, मरुभूमिमा हामीले कहाँबाट खाना ल्याउने? अर्को चेला एकजना सिमोनको भाइ, सिमोन पत्रुसको भाइ अन्द्रियासले भने, यहाँ एउटा केटा छ, एउटा ठिटा छ, जससँग 5वटा जौका रोटी छन् अनि 2वटा माछा छन्। म त्यसलाई पढ्दैछु यहाँ यूहन्ना 6 अध्यायको 9 पद र 11 पद। यहाँ एकजना ठिटो छ जससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले के पुग्छ र? 11 पदमा तब येशूले रोटी लिनुभयो, त्यो ठिटाकोमा भएको रोटी प्रभु येशूले आफ्नो हातमा लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाएर उहाँले धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो। त्यसै गरी माछा पनि बाँडिदिनु भयो। तिनीहरूले चाहे जति खाए, उब्रेका टुक्राहरू बटुल्दा 12 डाला बटुले उनीहरूले। 5वटा रोटी दुईवटा माछा। तर जब त्यो प्रभुको हातमा पर्यो, जब त्यो केटाले आफूलाई रित्याएर आफूलाई खाने पनि नराखिकन प्रभुको हातमा सुम्पिदियो, प्रभुले त्यसलाई आशिष दिनुभयो। अनि 5000 पुरुषहरू मात्रै थिए भनेको छ बाइबलमा। स्त्रीहरू कति थिए, बालबालिकाहरू कति थिए, सायद गन्ती गर्नु पनि हामीलाई गाह्रो हुन्छ। तिनीहरूले भरपेट खाए, मन लाग्दो खाए, चाहे जति खाए, अनि जो उब्रेको थियो त्यो जम्मा गर्दा 12 डाला उनीहरूले उठाएका थिए। यसरी प्रभुले आशिष दिनुहुन्छ। तपाईँ र मैले आफूले आफैलाई रित्याउन सक्यौँ भने, प्रभुको हातमा आफैलाई दिन सक्यौँ भने उहाँबाट हामी प्रशस्त आशिष पाउँछौँ। यो ठिटाले जसले आफ्नो लागि खानाका लागि रोटी ल्याएको थियो, दुईटा माछा आफूलाई पुग्ने मात्रै ल्याएको थियो, उसले लुकेर गएर पर कुनामा गएर खाएर आउन सक्थ्यो, तर उसले त्यसो गरेन। सबैजनालाई भोक लागेको छ, मेरो 5वटा रोटीले केही काम हुन्छ भने, 2वटा माछाले केही काम हुन्छ भने म यो दिन चाहन्छु, प्रभु यो लिनुहोस्। आफूलाई रित्याइकन यो ठिटाले आफ्नोमा भएको रोटी दिएको कुरो हामी यहाँ पाउँछौँ। पवित्र धर्मशास्त्र बाइबलको रोमी 12 अध्यायको 1 पदमा लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्छु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने ग्रहण योग्य हुने जिउँदो बलिदानको रूपमा अर्पण गर। आज हामी अर्पण गर्ने कुरा हेर्दैछौँ। आफूले आफूलाई अर्पण गर्ने भन्ने विषयमा आज हामी हेर्दैछौँ। तिमीले आफ्नो आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने ग्रहण योग्य हुने गरी जिउँदो बलिदान गरिदिइहाल। तपाईँले आफैलाई रित्याउनुपर्छ परमेश्वरबाट आशिष पाउनका लागि। त्यसको लागि तपाईँ र म तयारी हुनुपर्छ। तपाईँ र म जसले प्रभु येशूलाई चिनेका छौँ, सायद तपाईँ कतिले चिन्नु भएको छैन, मलाई सुनिरहनु हुने र हेरिरहनु हुनेले, तर प्रभु येशू ख्रीष्ट हाम्रो मित्र हुनुहुन्छ। अनि हाम्रो मित्र प्रभु येशू ख्रीष्टको निम्ति आफ्नो प्राण अर्पण गर्नलाई हामी तयारी हुनुपर्छ। यूहन्नाको 15 अध्यायको 13 पदमा प्रभु येशूले भन्नुभयो, आफ्नो मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको पनि हुँदैन। अनि तपाईँलाई याद रहोस्, प्रभु येशू तपाईँको मित्र हुनुहुन्छ, मेरो मित्र हुनुहुन्छ, संसारभरि भएका मानिसहरूको मित्र हुनुहुन्छ। अनि उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टले स्वइच्छाले आफूले आफैलाई रित्याइकन अर्पण गर्नुभयो। फिलिपीको 2 अध्यायको 5 देखि 8 पदमा यसै लेखेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। उहाँ परमेश्वर नै हुनुहुन्छ, परमेश्वर समान हुनुहुन्छ, र पनि उहाँले के गर्नुभयो? यहाँनिर फिलिपी 2:7 पदमा लेखेको छ, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनु भयो। 8 पदमा लेखेको छ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो। उहाँले आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। यसैले गर्दा हामीले परमेश्वरको भेटी भएर अरूको निम्ति अर्पण गर्न सक्छौँ। परमेश्वरको भेटी भएर हामी अरूको निम्ति आफैलाई अर्पण गर्न सक्छौँ। यहाँ एफिसीको 5 अध्यायको 2 पदमा लेखेको छ, तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। आफैलाई उहाँले हाम्रो निम्ति अर्पण गर्नुभएको कुरो हामी यहाँनिर पाउँछौँ। उहाँले आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। यसै कारणले गर्दा तपाईँ र मैले पनि आफैलाई परमेश्वरको निम्ति अर्पण गर्नका लागि तयारी पार्नुपर्छ, तयारी हुनुपर्छ, किनभने उहाँले तपाईँ र मेरो निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ। र आज हामीले मनन गरेको विषय थियो आफूले आफैलाई स्वेच्छापूर्वक अर्पण गर्नु, to offer oneself willingly. कसैले कर लगाएर होइन, जबरजस्ती गरेर होइन, तर स्वेच्छापूर्वक तपाईँ र मैले आफैले आफैलाई अर्पण गर्नुपर्छ। त्यस सम्बन्धमा पहिलो बुँदा मैले तपाईँलाई बताएँ, आफूले आफैलाई अर्पण गर्नु भनेको आफ्नो सारा जीविका नै अर्पण गर्नु हो। जसरी त्यो विधुले आफ्नो सारा जीविका नै प्रभुको लागि अर्पण गरेकी थिइन्। अनि दोस्रो बुँदामा मैले तपाईँलाई बताएँ कि आफूले आफैलाई अर्पण गर्नु भनेको चाहिँ रित्तिनु हो, आफै रित्तिनु हो। अनि आफू रित्तिएर परमेश्वरलाई सुम्पनु हो। त्यो जवान ठिटाको सानो ठिटो पनि उसको उदाहरण मैले तपाईँलाई दिएँ। उसकोमा भएको 5वटा रोटी र 2टा माछा प्रभुको हातमा उसले दिएको थियो, समर्पण गरेको थियो, आफैलाई रित्याइकन। अनि प्रभुले आशिष दिनुभएर 5000 पुरुष मात्रै, अरू बाँकी स्त्रीहरू र बालबच्चाहरू मिलाएर हजारौँको सङ्ख्यामा ती मानिसहरूलाई प्रभुले खुवाउनु भयो। उहाँले त्यो रोटी हातमा लिएर परमेश्वरलाई धन्यवाद दिनुभएको कुरो हामी बाइबलमा पाउँछौँ। यसैले गर्दा तपाईँ र मैले आफैलाई रित्याउन सक्नुपर्छ। आफैले आफैलाई स्वइच्छापूर्वक प्रभुको हातमा अर्पण गर्नुपर्छ। के तपाईँ तयारी हुनुहुन्छ? तपाईँले आज नै निर्णय गर्नुहोस्, म मेरो प्रभुको लागि आफूले आफूलाई रित्याएर मेरोमा जे जति छ, जे कुछ छ, जुन योग्यता छ, जुन धन छ, सम्पत्ति छ, मसँग भएको सबै कुरो प्रभुको हो, म उहाँलाई नै दिन्छु भनेर तपाईँ अर्पण गर्नका लागि तयारी हुनुभयो भने उहाँले त्यसलाई ग्रहण गर्नुहुन्छ र उहाँले तपाईँलाई मात्रै आशिष दिनुहुन्न, तर तपाईँ रित्तिएर तपाईँकोमा भएको जे जति कुरा छ त्यो प्रभुलाई दिनुभयो भने अरू धेरै धेरै मानिसहरू, हजारौँ, लाखौँ, करोडौँ मानिसहरू आशिषित हुनेछन्। परमेश्वरले उनीहरूलाई आशिष दिनुहुनेछ। आजको निम्ति परमेश्वरको वचनको यो सन्देशलाई म यहीँ राख्न चाहन्छु। म अर्को एपिसोडको साथमा तपाईँसँग फेरि भेट्नेछु। तपाईँ प्रतीक्षारत रहनुहोस्, हामी फेरि भेट्नेछौँ अनि उहाँको वचनलाई सुनेर आत्मामा बल, शक्ति, ताकत पाउनेछौँ। प्रभुले तपाईँलाई आशिष देऊन्। आज म तपाईँसँग यही नै बिदा हुन चाहन्छु। प्रभुको अनुग्रह तपाईँमा बनिरहोस्। जय मसीह।